म त जान तयार छु नि, लानुहुन्छ?
हजुर।
लानुहुन्छ?
ए
लाने भए म जान्छु है, जता जता भन्छ त्यतै त्यतै जान्छु म त। नर्सहरूले मात्रै बुझ्छ क्या यस्तो पीडा। तपाईँ नर्स होइन?
तपाईँको
यो जाम चाहिँ किन खोल्या होला है?
मैले खोल भनिदिएको खोल्यो।
नखोले नि हुन्थ्यो नि। ए अझै 2 घन्टा जाम पऱ्यो नि केही फरक पर्दैन रहेछ।
होइन, मेरो अन्धन काम छ के।
ए अन्त नि काम छ न त म 2 घन्टा तपाईँसँग यही जाममा गफ गर्दै बस्छु भनेर सोचिरहेको थिएँ।
तपाईँ त
बाइक कहाँबाट घुमाउने अब? 1 2 गेट खोलौँ न, नखोलिँदो रहेछ। अरे यार बाइक घुम्दैन, मऱ्यो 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 मऱ्यो। के थुक्कर चोर जस्तो यार। मान्छे फ्रीको टिकट होला, म पनि जानु पऱ्यो। फ्रीको टिकट छै छैन?
होइन, म त त्योसँग जाने हो।
हजुर।
त्यहाँको चिनेको रहेछ अनि त्यहीसँग छिर्ने म त।
ए मलाई पनि छिराइदिनु न,
मेरो ब्यागमा अट्दैन नत्र छिराइदिन्थ्यो।
मलाई नि राइड गर्न अल्छी लाग्यो, घाम लागिरहेको नि त। अब आनन्दले स्टुडियोमा बसेर टक्क शीतल हुने ठाउँ, शीतल हुन्छ नि त्यहाँ त।
साला गाड़ी के बस जान्छ।
सल्लाह गाडी, अँ सल्लाह गाडी, अँ
साला गाड़ी हाँ, तो ठाउँमा तो वहीं से इसको बस पकड़ने हो कलंकी से, तो वहीं छोड़ देनु।
अब ये रूस में जाता है, मेरे को मालूम नहीं किधर जाता है।
भक्तपुर जाना है ना आपको?
भक्तपुर,
नहीं, भक्तपुर जाने का गाडी चढ्न चाहिए ना?
हाँ, भक्तपुर।
दाइ सल्लाह गाडी जाने गाडी आउँदैन यहाँबाट?
तल्ला गाडी उता
यताबाट आउँदैन।
ऊ त्यहाँ लगेर छोडिदिनु। त्यो सुतेटारको पुल छ, पुल पारी नारायणी पेट्रोल पम्प छ।
अँ छिटो, ऊ दिदीले सम्हालिसक्यो, छिटो कान समात्ने। यहाँ आऊ, यहाँ यहाँ खै लट्ठी लिएर आउँदा म पिट्नु पऱ्यो। ल अनि टोटल कति कमायो भने चाहिँ 2021 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 1। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले टाइम हेर्न सक्नुहुन्छ 12 बजेर चाहिँ 15-16 मिनट जस्तो चाहिँ गइसकेको छ होइन। अनि म चाहिँ बिहान कति बजे 8 बजेतिर जस्तो चाहिँ मैले राइड सुरु गरेको थिएँ र मैले अहिलेसम्म चाहिँ पठाउमा मेरो 5वटा राइड कम्प्लिट भइसकेको छ भने इनड्राइभमा चाहिँ मेरो दुईवटा तिनवटा कतिवटा राइड कम्प्लिट भइसकेको छ होइन। अनि टोटल मैले अहिलेसम्म चाहिँ त्यही 1100 चान्चुन चाहिँ कमाइसकेको छु। खासै पैसा धेरै चाहिँ कमाएन आज होइन। अनि अहिले फेरि मेरो इनड्राइभमा त्रिपुरेश्वर पठाउमा त्रिपुरेश्वर जाने 210 रुपियाँको राइड चाहिँ एसै भएको छ। अनि प्यासेन्जरलाई फोन गरेको अलिक छिटो आइदिनु न भन्थ्यो, छिटो त जाने भनेको यहाँ हेर्नु न गाडीले जहिले अड्काइदिन्छ। अनि नेक्सनको ब्लू कलरको गाडी रहेछ है, बवाली रहेछ। ल बाइक गाडी नम्बर 3536 रहेछ, कस्तो सजिलो हौ। अनि त्यही हो, अब दिनभरि राइड गर्छु होइन। अनि अब राइडको क्रममा के हुन्छ कस्तो हुन्छ सबै अपडेट भइ नै हाल्छ। भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला। अनि अब मेरो यो राइड चाहिँ यहीँ भित्रपट्टिबाट देखाइरहेको छ। यो गाडी जानलाई चाहिँ कता? अरे यार यो पनि त्यही मेरै प्यासेन्जर लिन जानलाई है क्या यो गाडी पनि। म जता जता जाँदा त्यता त्यतै जान्छ त बा। ल ल अरे यार कमेडी नगर्नुहोस् न हौ गाडी। ल ठिकै छ, अब यसको पछि पछि जाऊँ, बिस्तारै जाऊँ होइन, गफ गर्दै गफ गर्दै क्यामेरामा गाडीलाई रेकर्ड गर्दै गइदिउँ न त, के छ र। हाम्रो प्यासेन्जर त खै त यता पो देखाएको छ त हौ। आमा यता बाटो छ त, यता भित्र जान्छ?
उता छिर्ने बाटो।
होइन यहाँसम्म मात्रै छ है। ल हस् धन्यवाद। ए यार कता हो रे? अनि प्यासेन्जर भयो भने बाइक चाहिँ कहाँबाट घुमाउने त? नघुमाउनु बाइक? वेट ओइ बेकारमा आएको यो भित्र, दुःख पायो क्या हो। अब यहाँ बाइक कहाँबाट घुमाउनु थाहा छैन मलाई। बाइक कहाँबाट घुमाउने? मऱ्यो त्यसका पछि। अब 1 2 गेट खोलौँ न, नखोलिँदो रहेछ। अरे यार बाइक घुम्दैन, मऱ्यो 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 मऱ्यो। के थुक्कर चोर जस्तो यार, आत्था ठोक्यो। म गेट लगाइदिन्छु ल, बाइक घुमाउनै मिलेन कि त्यही भएर। आइया ठोक्यो। यो गेट खोल्ने एक्सपिरियन्स चाहिँ मसँग छ कि किन म घर जाँदा बेलुका जहिले मेरो घरमा पनि तालचा लगाइदिएको हुन्छ क्या, त्यो चाबी चाहिँ ला हुँदैन, अनि ठ्याक्क त्यो त्यसरी नै खोल्छ। हेर मेरो प्यासेन्जर यहाँ आएर बसिरहेको रहेछ। तपाईँहरू हो? म त भित्रै पुगेछु यार।
उता रङ्गशालामा लगिदिनु ल।
ए हुन्छ होस्।
दिदी त्यही भन्नु है। मेरो फोन त्यहाँ राख ल।
के गेम छ कि हो?
हजुर।
के को गेम?
उयो फुटबल
ए खेल्न जान्ला कि हेर्न जान्ला?
हेर्न जानु
त खेल्न जानुपर्छ नि।
कहाँ खेल्न जानु हो, म आफै लड्छु। आर्मीहरूको छ नि त।
जाउँ त हिँड्नु न, पहिला त हिँड अनि म हिँडिहाल्छु नि। हाम्रो सोल्टीलाई बाटै थाहा छैन जस्तो छ। कता हो रे?
अब मलाई झन् के थाहा छ।
मलाई पनि थाहा भएन। तपाईँहरूको चाहिँ त्यहाँ को छ त त्यसो भए?
मेरो बाबा।
अँ ए बाबा। गेम चाहिँ कसको त? बाबाहरूको त होइन होला।
बाबाहरूकै हो।
ए बाबाहरूकै गेम हो।
हजुर।
ए बाबा चाहिँ केबाट खेल्नुहुन्छ?
हजुर, त्यही आर्मीको टिमबाट हो कि।
केबाट खेल्नुहुन्छ? आर्मीकै टिमबाट हो?
हजुर।
मान्छे बाबा नै आर्मी।
हजुर।
मान्छे फ्रीको टिकट होला।
अँ।
म पनि हिँड्नु जानु पऱ्यो, फ्रीको टिकट छै छैन?
होइन, म त त्योसँग जाने हो।
हजुर।
त्यहाँको चिनेको रहेछ अनि त्यहीसँग छिर्ने म त।
ए मलाई पनि छिराइदिनु न,
मेरो ब्यागमा अट्दैन नत्र छिराइदिन्थ्यो।
मेरो ब्याग छ त नाम मिल्छ कि सोध्नु त। मलाई नि राइड गर्न अल्छी लाग्यो, घाम लागिरहेको नि त। अब आनन्दले स्टेडियममा बसेर टक्क शीतल हुने ठाउँ, शीतल हुन्छ नि त्यहाँ त, अनि गेम हेर्दै बस्नु पर्ला जस्तो छ।
हजुर। सस्तो छ त टिकट एकजनाको लागि।
कति हो र?
एकजनाको 200को छ नि, एउटा 300को छ, एउटा 500को।
ए कति सस्तो रहेछ त। मेरो एउटा राइडको पैसै नउठ्ने रहेछ। म नि हुटिङ दिँदैन तपाईँलाई सपोर्ट गरेँ, तपाईँको बाबालाई सपोर्ट गर्दै बस्थेँ। अब मैले साँच्ची भनेको पत्ताएन जस्तो छ, ठिकै छ ल।
कसैको कुरामा विश्वासै गर्नु हुँदैन।
कसले भने?
मैले
भनेपछि भर्खर मायामा धोका पाएर बसेर रहेछ यो मान्छेले ल।
होइन, त्यस्तो होइन,
अनि कसरी त नि?
त्यो मायामा धोका पाएको हुँदैन नि त, अब साथीहरूले पनि दिएको हुन्छ।
ए भनेपछि धोका चाहिँ पाएको हो भर्खर। बिचरा धोका पाउने मान्छेलाई माया गरेपछि धोका पाइहाल्छ नि, धोका नदिने मान्छेलाई चाहिँ माया गर्नु पऱ्यो नि त।
नदिने मान्छेलाई माया गऱ्यो भने त्यस्तै हो।
त्यस्तै हो बिचरा।
हजुर।
भनेपछि यताको गुरुङ त होइन होला, गोर्खाको हो।
अँ।
ए भनेपछि भाडा दिने मान्छे चाहिँ अर्कै हो।
होइन हो, तपाईँले होइन क्या, त्यो मान्छेले पाउँदैन भाडा भनेको।
ए उसले चाहिँ नपाउने भने?
अँ।
ए मैले त नपाएँ भने म त प्यासेन्जरै बोकेर हिँडिदिने हो। हुँदैन?
फेरि यता मेरो घरबाट पुलिस केस गर्ला नि।
के भयो त, म आर्मीको पावर लाउँछु नि।
ए आमा,
हुँदैन र?
हुँदैन नि त्यस्तो।
ल ठिक छ। होइन है तपाईँले आफै भाडा नपाउला नि भन्यो नि, त्यही भएर भने हो मैले त, न त भन्दिनँ थिएँ।
हजुर।
है तपाईँले आफै भाडा नपाउला नि भने हो नि त, अनि त्यही भएर मात्रै भने हो।
अँ।
के भन्नुभयो अरे?
हजुरले क्या मलाई जाममा लिएर फसाइदिनु भयो।
के भन्ने अब मैले?
हजुर।
म बोलौँ कि नबोलौँ? मेरो जवाब सुन्ने हो? सुन्ने हो? भयो भन्दिनँ। सबैजना फुटबल हेर्न जान्ला अरे कि? तपाईँको बाबाको गेम भने होइन?
होइन हौ, कहाँ सबैजना।
अनि सबैजना त्यही फुटबल हेर्न जान्ला अरे अब हजुरको बाबाको गेम, त्यही भएर जाम परेको।
होइन। होइन।
त्यो जामले गर्दा म पनि जाममा पस्यो तपाईँले गरेर।
हो।
तपाईँ लक्की हुनुभयो जाममा बस्नु भयो क्या।
होइन है,
होइन, लकी भएर हो। कति बजी सुरु हो गेम?
हजुर 3 बजीदेखि।
कति बजी सुरु हो गेम? ए अझै 2 घन्टा जाम पऱ्यो नि, केही फरक पर्दैन रहेछ।
होइन मेरो अन्त नि काम छ के।
ए अन्त नि काम छ।
हजुर
ए त भर्खर त 1 त बज्यो अनि, न त म 2 घन्टा तपाईँसँग यही जाममा गफ गर्दै बस्छु भनेर सोचिरहेको थिएँ।
तपाईँ त
ए भगवान्, जाम परोस् जाम परोस् जाम परोस्, नखोलोस्।
मैले है जाम पऱ्यो भने चाहिँ तपाईँलाई
नखोले पनि हुन्थ्यो, 2 घन्टा यहीँ अड्के नि हुन्थ्यो।
अब तपाईँलाई म उता पुऱ्याएर बाँधेर राख्छु नि।
अनि जामै नखोलेपछि कहाँबाट बानेर लानुहुन्छ हौ तपाईँले मलाई?
होइन बाबा, मान्छेलाई मात्रै लिएर जाने।
म त जान तयार छु नि, लानुहुन्छ?
हजुर ए
लानुहुन्छ? लाने भए म जान्छु है, जता जता भन्छ त्यतै त्यतै जान्छु म त। यस्तो जाममा नि के मान्छे बोलाएर आयो? पर्यो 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 पर्यो। हाम्रो प्यासेन्जरलाई पनि लिएर जानु, मैले गरेर जाम पऱ्यो अरे। तपाईँ गाडीमा जानुहुन्छ?
होइन कि त्यो मान्छे त्यस्तै न्युज खोज्नु गइरहेको कि।
त्यस्तालाई पनि के पैसा मागिरहेको थियो?
त्यही त बिचरा आफ्नो हालत बनाउनु त सकेको छैन, पैसा माग्छ।
त्यही भने सोले पैसा दियो त, उल्टो मागेर लाला जस्तो थियो।
नभएर नदिएको होला।
ए हालत हेर न, चप्पल त लगाएन अनि खाली खुट्टा हिँडिरहेछ।
त्यस्तो भन्नु हुँदैन कि उनीहरूले बुझ्नुपर्ने नि त, यो मान्छे त ठिक होइन त
अँ हजुर हजुर, नर्सहरूले मात्रै बुझ्छ क्या यस्तो पीडा।
पैसा माग्नु गइदियो।
तपाईँ नर्स होइन?
तपाईँको उनीहरू कहाँ पुगिसक्यो, तपाईँले मलाई यहाँ जाममा फसायो।
मैले फेरि कहाँ फसायो भनेको के? हे भगवान्, मलाई जाममा बसेर के फाइदा? केही फाइदा छैन।
छ नि तपाईँलाई घाम ताप्नु
के फाइदा छ? एक्लै घाम ताप्नुको मजा छैन नि त, एक्लै घाम ताप्नुको मजा छैन नि त।
हजुर यहाँ छ नि त म नि।
तपाईँ अनि अब फेरि बाँधेर लानुहुन्छ भन्नुहुन्छ अनि तपाईँको बुकिङ मैले यो बुकिङ नउठाए भए म अहिले उता कताको चिसो हावा खाएर बसिरहेको हुन्थ्यो होला।
कताको
अब कताको चिसो हावा लाग्छ त्यतैको।
चिसो हावा होइन, तातो हावा चाहिँ खानु त।
यो जाम चाहिँ किन खोल्या होला है?
मैले खोल भनिदिएको खोल्यो।
नखोले नि हुन्थ्यो नि। तर सबैजना फुटबल हेर्न जान्ला जस्तो छ।
होइन
अनि के को जाम हुँदै हो?
यो अब काममा गएको हुनसक्छ, बाहिर केही काम गरेर गएको।
ए अनि अहिले त मैले गरेर भन्दै थिएँ त, होइन रहेछ त, त्यतिकै झुट बोल्ने।
तपाईँले गरेर हुन चाहिँ
यो नर्स भने लास्ट फटा हुँदो रहेछ, मैले थाहा भयो ल।
कसरी म गर्दा अनि
एउटा औषधि भनेर एउटा औषधि त दिनुहुन्न नि।
त्यही गर्छु म त, त्यही गर्छु म त।
हैट, तपाईँको नाम साम सबै भन्नु त, म तपाईँको लाइसेन्स खारेज गर्न लगाइदिन्छु।
मेरो नाम गुरुङ हो।
गुरुङ हो? के गुरुङ हो
कस्तो के गुरुङ?
नाम अगाडिको?
अनुष्का। अनुष्का।
अनुष्का गुरुङ। टिचिङ हस्पिटल आउँदा अनुष्का गुरुङ खोज्दै आउनु पर्यो।
कहाँ मेरो त्यहाँ अनुष्कै छैन।
मेरो यता मुटु दुख्यो भन्दै आउनु पर्यो, भएन।
मेरो त्यहाँ अनुष्का भन्ने नामै राखेको छैन
के भनेर राख्नु भएको त?
त्यहाँ।
अब भन्नु, अब तपाईँले भनेको त सत्य त पक्कै होइन, तपाईँले पक्कै झुट बोल्नुहुन्छ मलाई थाहा छ।
भाग्य कुरा त भने हो नि, अनुष्का राखेको छैन कि मैले।
त्यही त भने त नि, त्यही भएर त अनुष्का भन्नुभयो नि, त्यहाँ नाम जे हो त्यही भनेर राख्नु भएको, तपाईँले भन्नु नै हुन थियो नि।
रियल नेम त अनुष्का हो नि त जे भए नि।
भनेपछि अनुष्का गुरुङ भनेर फेसबुकमा खोज्नु पऱ्यो आज।
मेरो इङ्ग्लिसमा छँदै छैन, इङ्ग्लिसमा छँदै छैन,
हजुर, हामी नेपालीमै खोजौँला नि त, गुरुङ भाषामै खोजौँला त्यसो भए।
नेपालीमा नि बिचमा मेरो नेपालीमा नि बिचमा अर्कै छ, त्यो त भन्नै हुँदैन नि।
के छ भन्नु त? कस्तो भन्नु नहुने हो। मैले भेटेँ भने नि, मैले तपाईँलाई भेटेँ भने नि, भेट्यो भने नि, अनि भेट्यो भने के दिनुहुन्छ?
हजुर भेट्दैन। भेट्दैन। के दिनु अब, के त छैन।
के
अघिदेखि नै मुटु मुटु भनेर अब तपाईँले म मुटुको औषधि दिन्छु।
मुटुको औषधि? ल भनेपछि टिकट पनि नदिने होइन त?
हजुर।
बरु टिकट दिए भए हुन्थ्यो हौ मुटुको औषधि दिनुभन्दा बरु।
हजुर।
रोक्नै दिँदैन।
तपाईँ हो कि तपाईँ एकदम फटार हो कि उनीहरू गइसक्यो, तपाईँले मलाई जाममा फसाएर।
मलाई तपाईँसँग टाइम बिताउनु थियो नि त, त्यही भएर जानी जानी फसाइ के अरे जाममा अड्काएको हो कि।
अब पुलिस केस गर्नु पर्ला।
ओके, मैले भने त तपाईँ पुलिस केस गर्नु, म आर्मी केस गर्छु।
भनेपछि म लाउरे केस गर्छु।
ओके, म त्यसपछि फ्रान्स लाउरे गर्छु, म फ्रान्स लाउरे केस गर्छु।
हजुर। अब के लाउरे खाऊ भने तपाईँ फ्रान्सको गर्नु, म युकेको, उयोको, इन्डियाको सबैको गर्छु।
ओके, अब यहाँ रोक्नै दिँदैन, म तपाईँलाई यहाँ रोकिदिन्छु ल, यहाँ रोकिदिन्छु ल।
हजुर। अबे मेरो साथी भेटाउनु पर्ने।
त्यहाँ अब यहाँ रोक्न दिँदैन ल, एकछिन अब पर्खिनु एकछिन। अब यता रोक्न दिँदैन क्या। अब कता लैजाउँ भने यता जाऊँ, यता जाउँ है ल, धन्यवाद। अब मेरो फेरि नेटै चल्दैन भिडभाडमा। खै तपाईँको साथी खोइ? यता हो, कता खोइ?
के थाहा त हो मलाई।
खोइ यतातिर रोक्नै दिँदैन। ए खल्ली बल्ली केही हुँदैन, म यता रोकिदिन्छु ल, यहाँ रोकिदिउँ।
अहिले मेरो साथी भेटा छैन, अहिले म हरेक गयो भने ए
ऊ आऊ तपाईँको साथी ऊ। 2 मिनट, 2 मिनट ल।
यो मान्छे एकदम मलाई जानी जानी
215 भयो। फेरि 1000को नोट दिन्छ यार। के अनलाइन छैन? यो 750 भयो।
त्यहाँ किन जानु टिकट जानु त
ल तपाईँको टिमले जितोस्।
तपाईँ एकदम खतरा रहेछ, मलाई जान जान जाममा।
अब म चाहिँ यहाँ फस्नेवाला छु, तपाईँ होइन। कहाँ बसौँ त यार, यहाँ बसेर त राइड आउँदैन, नेट चल्दैन होइन। कता जाउँ कता जाउँ कता जाउँ। ल मेरो फेरि राइड आएको छ है। यस्तो जाम छ यार, कस्तो ठाउँमा आएर फसियो जस्तो फिल भइरहेछ। अरे यार छ्या। तपाईँहरू हो?
看好不要掉了啊！
हजुर
यहाँलाई लिएर जाने हो होइन?
म जान्छु मात्रै, आउँदिनँ ल त यहाँ। अँ
哪个位置你给他讲的没有？
पुरै जाम छ त, हेर्नु न, यहाँ आउनु भनेको फेरि दुःख मात्रै पाउनु हो कि। त्यहाँदेखि म उताकै राइड लिएर हिँडिरहेको थिएँ।
म ट्रिपल प्राइस दिइहाल्छु।
हजुर
आउने बेलुका यसको ट्रिपल है, गरिदिनुहोस्।
के कति टाइम लाग्छ?
2 मिनट सामान लिनु है।
ल म घुमाउँछु है त। त्यो जाम छ यार।
म उहाँलाई भन्दैछु चाइनिज मान्छे
你跟他讲慢一点，不要太快，他妈的！
बिस्तारै जानुहोस् है, डर लाग्छ मलाई।
हस् okay. You from China?
哎，China，Chinese。
Chinese. अब जानै मिल्दैन यार, के को एकछिन ल, एकछिन ल। आ खल्ली बल्ली ए डोरी पो रहेछ यार। अब छिरिगन ठुक, अब घुम्नु पर्यो, कहाँबाट घुम्नु पर्यो थाहा छैन। अरे यार डोरी तिमी कहाँबाट थियौ? कोही कोहीले लुकिङ ग्लासमा अनुहार देख्छ भन्थ्यो, ल देखाइदिनु पर्यो। Let's go.
我马上过去。你那个会员不有啊？
अरे यार यो जाम त अहिले जाँदा पनि यति नै थियो, अहिलेसम्म यति नै छ यार। छ्या, आउँदिनँ भनेको डबल ट्रिपल राइडको पैसा दिन्छु भनिहाल्यो, एक्स्ट्रा राइडको, त्यही भएर आइदिएको। डुब्यो विकल मोटो भ्लग डुब्यो। हेर बिचरा फेरि कति चुरोट खाँदो रहेछ भगवान्, सबै धुवा जति मेरो फेरि यहाँ छिरेको छ।
सब बाहिर।
भयो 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 दाइ, भयो भयो भयो।
हाँ।
यार चुरोट त 10वटा भन्दा बेसी खायो होला हौ त्यहाँबाट यतिमा आउँदा पनि यार। चुरोट कति खाएको यार, आम्मा। ल फाइनली यहाँबाट चाहिँ फुत्किने राइड लागिसकेको छ मेरो। अब भनेको चाहिँ म यहाँबाट छाउनी हस्पिटल जाँदैछु र म यो ठाउँ कृपया आजको लागि म आउन नपरोस् भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु र अब म राइड लिन जान्छु।
अभी ये कलंकी जान्छ, कलंकी जाएर वहाँ पे साला गाड़ी के बस जान्छ, साला गाड़ी।
सल्लाह गाडी, सल्लाह गाडी।
हाँ।
हाँ, तो ठाउँमा तो वहीं से इसको बस पकड़नु हो कलंकी से, तो वहीं छोड़ देनु।
अब ये रूस में जाता है, मेरे को मालूम नहीं है किधर जाता है।
भक्तपुर जाना है ना आपको?
कलंक
भक्तपुर,
नहीं, भक्तपुर जाने का गाड़ी चढ़ना चाहिए ना?
हाँ, भक्तपुर तो वही रूट में जाता है ना, भक्तपुर।
पूछ लेना साहिल भैया से पूछ।
हाँ सही कह दो, भक्तपुर उधर ही है।
बेटो भक्तपुर जाने गाडीमा हालिदिन्छु ल।
हाँ, वो नहीं है साला गाड़ी में वो पूछ लिया ना, अपना सोध लेनु कि साला गाड़ी साला जगह में ठाउँमा जान्छ कि नजान्छ।
भक्तपुर तो वो नहीं साला गाड़ी
ल ल,
हो जा, ठीक है, फोन करी।
सलाम। हाँ
आपको जाना है सल्लाह गाड़ी जाना है ना?
हाँ, साला गाड़ी जाना।
ओके ओके, वो गाड़ी में मैं छोड़ दूंगा।
हाँ,
के भने होला भनेको।
इधर मेरे को मालूम नहीं है किधर किधर जाता है, कि कौन रूस में जाता है।
आपका घर किधर है?
घर उधर है बहुत। मैं पहली मर्तबा इधर ही आया ना, पहली मर्तबा आया।
क्या पहली बार आया नेपाल?
हाँ, वो इंडिया में पड़े है।
आपका घर किधर? इंडिया। इंडिया कौन सा जगह?
रक्सौल।
रक्सोल, नेपाल के पास।
हाँ हाँ
बरु बाग बजार लग्यो भए हुन्थ्यो यार, त कलङ्की लोकेसन आएर बस्नु। दाइ सल्लाहघारी जाने गाडी आउँदैन यहाँबाट?
साला गाडी उता खसी बजार यताबाट उता लगाएर छोडिदिनु।
यताबाट आउँदैन।
यो मत्तु सुकेटारको पुल छ, पुल पारी नारायणी पेट्रोल पम्प छ, हो बस स्ट्यान्डै त्यही हो।
अँ अँ
त्यहाँबाट यसरी यसरी तलबाट उताबाट जान्छ।
ए ल,
यता खसी बजार गयो गाडी कति बेला आउँछ भनेर कुरेर बस्नु पऱ्यो, त्यहाँ गएर बस्नु पर्यो।
धन्यवाद धन्यवाद धन्यवाद। ल अर्को धन्यवाद, अर्को धन्यवाद, धन्यवाद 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 धन्यवाद। अरे यार
हाँ, साला गाड़ी शायद
इधर छोड़ दो।
वो बस वाला का बोल
हाँ इधर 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 से लागेगा, इधर से जाओ।
इधर जाना पड़ेगा ना।
अनि रोको रोको, म यहाँ खै कहाँबाट हालिदिउँ यार, गाडी पाउँदैन यहाँबाट कहाँनिर। धादिङ बस बस, फेरि बेटो बेटो अझै तल लगेर छोडिदिनु पऱ्यो यार। मैले कस्तो भक्तपुर हो? हो होइन, कोटेश्वर एयरपोर्ट बल्खु। यता इधर बेटो इधर। दाइ भक्तपुरको गाडी आउँछ होइन? गाडी चढ्नु पनि लास्टै समस्या रहेछ यार, मलाई थाहा थिएन यस्तो हुन्छ भनेर। भक्तपुर हो? ए होइन होइन जाऊ। ए यार गाडी चढ्नु पनि यस्तो समस्या छ। अहिले ट्राफिकले मेरो चिट काट्ला फेरि यहाँ बसेर। ओ उता उतै जान्छ ल, उता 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 रोकेर हात देऊ न, हात देऊ भाइ। थेट फोक्कड गए यार, कम्ता बेर कुरेँ त म। झन् ट्राफिकले आएर चाहिँ मेरो चिट काटेन पायो। फेरि माया लाग्यो कि छोडिदिनु के छोड्नु जस्तो लाग्यो, अनि त्यही भएर के। तपाईँ हो? तपाईँ हो?
कता जानुभयो त्यो उता?
पछाडि
अँ,
बसौँ बसौँ। कहाँ हो जानु पनि?
नयाँ बस्ती कुलेश्वर।
यता निस्किन्छ निस्किँदैन?
यो बाटो यो।
कता पछाडि?
अँ,
ल भन्नु है त कताबाट।
सोल्टी छ नि,
अँ मलाई थाहा छैन कि बाटो।
थाहा छैन?
अँ भर्खर भर्खर त पढाउ गर्नु थालेँ अनि।
तपाईँ नयाँ हुनुहुन्छ?
अँ
ए ल, मलाई थाहा छ नि त।
थाहा छ।
अँ
ल म हिजोदेखि मात्रै काम गरेँ हो कि।
हो र?
अँ
यहाँदेखि राइट।
यहाँदेखि राइट।
हजुर।
ल कति चढ्नुहुन्छ पढाउ?
म त धेरै चढ्छु।
अँ धेरै चढ्नुहुन्छ? हजुर टर्नै पुग्यो होला है राइट त?
हजुर।
राइट टर्नै पुग्यो होला है।
अँ
यहाँबाट लेफ्ट हो?
हजुर।
अस्ति हिँडे जस्तो लाग्थ्यो यो बाटो। हो रहेछ, हो रहेछ। ल यही बाटो हिँडे हो, सर्टकट बाटो। यहाँबाट यता गयो उता गयो अनि यता गयो नि त।
अँ अँ
म पहिला यतै बस्थेँ कि।
हो र?
अँ
तपाईँको कता घर हो दाइ?
मेरो घर अहिले त यता टोखा हो। टोखा जानु भएको छ?
कुन?
टोखा जानु भएको छ?
अँ अँ
छैन? त्यही कति भयो काम गर्न थाल्नु भएको चाहिँ?
हजुर।
कति भयो काम गर्न थाल्नु भएको चाहिँ?
के भन्नुभयो दाइ?
मतलब यो काम गरे कति भयो?
मलाई धेरै होइन, 6 वर्ष जति भयो।
अँ ए धेरै त भएर हुन्छ त
22 सालको म 21 सालमा अहिले निस्किसक्यो, 21 सालमा छिरिसक्यो।
अहिले। ए 22 साल पुग्यो भन्नु न।
होइन, 21 साल कम्प्लिट गरेर 22औँ सालमा इन्टर गरेछु।
ल ह्याप्पी बर्थडे त्यसो भए।
अनि 16 वर्षदेखि उता काम सिक्नमा लाग्यो। 2 साल पढाइ गरेको छैन।
अँ कति पढ्यो?
1 क्लास।
1 क्लास?
अँ
हिसाब आइहाल्छ होला त, सकिएको त।
अब के छ नि त, त्यो नामको लागि छ 1 क्लास पढेको मान्छे, तर
अनि किन नपढ्नु भयो त?
अब घरमा मजबुरी थियो।
अँ मजबुरी थियो। ए
हामी मिडल क्लास मान्छेले त त्यहीँ मारिदिन्छु नि त।
हामी पनि त्यस्तै हो, यता हो
अँ अब कसको मन लागेछ यस्तो धुपमा यस्तो पल्युसनमा बाइक चलाएर पैसा कमाउनको लागि?
होइन?
कसको मन छ? सबैको मन छ एसीमा बसेर अफिसमा बसेर काम गर्नको लागि।
सही हो। म झन् 2 क्लास मात्रै पढेको, तपाईँ 1 म 2।
अँ ठिक छ, मेहनत गरेर कमाउनको लागि केही लाज सरम छैन, कमाउनु पर्छ नि त।
छैन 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 छैन, जसरी हुन्छ पैसा कमाऊ,
हामी केटाको मान्छेको जिन्दगीमा त्यही हो, जति दिन जिन्दगी छ तति दिन कमाएर फ्यामिलीलाई पाल्नु पर्छ नि त।
पाल्नु पर्यो। सही भन्नुभयो, सही भन्नुभयो।
अलिकति बिस्तारै जाउँ, अरू अगाडि
ए ल अझै अगाडि खाजा खानुभयो त?
यो छ नि, यता रोकिदियो।
अँ ए यहीँ हो?
अँ
ए ल ठिक छ।
कति छ?
अनलाइन हो क्यास हो?
होइन, कति हो?
80 दिन न।
हजुरलाई म अनलाइन गरिदिउँ।
अँ हुन्छ, जे गर्दै नि हुन्छ,
दिनु त।
भएन?
ऊ गइदिएर कि
हुन्छ हस्, thank you. ल अहिले चाहिँ टाइम भन्नुभयो 4 बजेर चाहिँ 45 मिनटको, त्यति नै गयो नि हो, 4:45 भयो होइन। अनि म चाहिँ ठ्याक्कै अहिले पासीकोटनिर छु। अनि यो मेरो यो अगाडिको डिस खै के हो के खासै यो राम्रोसँग कामै गरिरहेको छैन, ब्रेक अगाडि हान्दा पनि कहिले ब्रेकै नलाग्ने जाम जस्तो भइरहेछ। अनि अब ठ्याक्कै यहीँबाट घर जान करिब करिब 2 किलोमिटर जति होला सायद, म घर जान्छु होइन। अनि खाना पनि खान्छु, खाना खाना होइन है, मिस्टेक भयो, खाजा खान्छु होइन। अनि त्यसपछि म फेरि कन्टिन्यू राइड गर्छु। 4:45 भयो, 5:45सम्म चाहिँ म निस्केरै छाड्छु। त्यो बेला निस्केन भने फेरि मैले पैसा कमाउँदैन होइन। ल ठिकै छ, अब चाहिँ म पहिला बाइक बनाउँछु अनि त्यसपछि बल्ल अनि काममा है त। ल मेरो बाइक बनाउने ठाउँ चाहिँ यहीँ हो होइन। फेरि मलाई यहाँ बाइक अन्त बाइक बनाएको चित्तै बुझ्दैन क्या। अब यहाँ खाली खाली छ जस्तो छ, बनाइदिएर गइदिइहाल्यो। आमा कति धेरै बाइक छैन क्या। हेलो साउजी, यो अगाडिको फेरि जाम भयो के, अगाडिको त्यो लिभर फेरि जाम भयो के।
अगाडिको लिभर फेरि जाम भयो।
अँ त्यो के त्यो ब्रेक हान्दा पनि अड्किने के। झन्डै मैले आज 3-4 ठाउँमा गाडी हान्दैन छैन, काम गर्नु बाँकी छ कहाँ हो, त्यही अड्के जस्तै हुन्छ क्या। के भएको तपाईँ खाली हो? त्यो काम प्याक छ? त्यसो यो मात्रै बनाइदिनु न त बाइक पनि धुनु भन्नु खोजेको थिएँ, बनाइदिनु ल। म खाजा खाएर आउँछु है, भन्छ नि होइन कन्फर्म? ल साँच्ची ल।
ल म खाजा खाएर आउँछु, बनाइदिनु है। लास्टै त्यो अड्क्यो नि चेनमा मोबिल, चेन टाइट गरेर मोबिल पनि हालिदिनु ल। ल म आएँ। ओ सुमिटा, हामी हाम्रो घर आइसकेको छौँ। ओइ तिमीलाई कसले माटो खेल्नु भने? कसले खेल्नु भने माटो? उड्याल अम्मा आए। कसले खेल्नु भने? कसले खेल्नु भने यो माटो? यो माटो कसले खेल्नु भने? यहाँ हाल, सबै यहाँ हाल, यहाँ हाल, छिटाल छिटाल। अब कान समात, अब कान समात, दुईजनाले छिटो कान समात। भयो भयो ल भयो, उठ्यो अब, उठ्यो उठ्यो। ल कान समात्ने दुईजनाले छिटो। अभिषेक कान समात्ने छिटो, अभिषेक कान समात छिटो छिटो। ऊ दिदीले समातिसक्यो, छिटो कान समात्ने। यहाँ आऊ, यहाँ यहाँ। खै लट्ठी लिएर आउँदा म पिट्नु पर्यो। पिटौँ कि नपिटौँ? हाँ पिटौँ कि नपिटौँ? आउँ खोइ, आउँ खोइ, आउँ बोलाएर आऊ, बराम भनेर बोलाएर आऊ छिटो। अँ छिटो ल। बराम हम्म गर, हम्म गर। मेरो पन्जाले निर्जला। ल अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ कति बज्यो भने, कति बज्यो? 6 बजेर 16 मिनटको होइन। अनि मेरो बाइक धोएर पनि रेडी भएर पनि बनिसक्यो र मेरो फेरि पठाउमा राइड आइसकेको छ। बराम भाइ बाई। ल अब चाहिँ कन्टिन्यू राइड है त फेरि। कता हो? पारिपट्टि देखाइरहेको छ त। ल अहिले चाहिँ टाइम 9 बजेर चाहिँ 48 मिनट गइसकेको छ होइन। अनि सायद अब मेरो यो लास्ट राइड हुन्छ जस्तो लागिरहेको छ। अब जानु पनि चाहिँ यो काभ्रेस्थली बस पार्क भनेको छ होइन। अब हेरौँ त्यहाँबाट म यदि मलाई घर जान नजिक भयो भने चाहिँ म यो राइड लास्ट राइड गर्छु। अब यदि के गरी त्यहाँ टाढै पर्छ भने चाहिँ म अझै राइड गर्छु। अनि अहिले चाहिँ मेरो 381 रुपियाँको चाहिँ राइड एसेप्ट भएको छ है पठाउमा। ठिकै छ, लिन जाऊँ।
यतैतिर हो।
यहीँ हो।
हजुर। आबे सुनसान भएर छ है।
अँ सुनसानै भयो।
ल भाइ, ल ल, धन्यवाद।
ए ल हस्, thank you दाइ, हस् thank you. ल यो चाहिँ 380को राइडमा चाहिँ 500 रुपियाँ पायो है त। 500 रुपियाँ पायो, ठिक छ है। अब यहाँबाट राइड पाउने भनेको चाहिँ सम्झिने मुटु भन्ने बस्ने। अब 10:30 भयो, 10:30 भयो। यो राइड सकिन करिब करिब कति मिनट लाग्यो यार? धेरै पनि टाइम पनि लागेन हौ, 20 मिनटै सकियो क्या यो राइड। ओके 58मा राइड लिएको जस्तो लाग्थ्यो। ल ठिकै छ, अब हेरौँ एकछिन यसो 5-10 मिनट जति राइड हेरौँ, भए हुन्छ नभए कतातिर लाग्छ, घरतिर लाग्नुपर्छ है त। ल टाइम हेर्नु सक्छ 10 बजेर चाहिँ 51 मिनटको होइन, करिब करिब 40 मिनट जति नै बस्यो होला। बल्ल बल्ल एउटा राइड घर जाने राइड एसेप्ट भयो कतिको भने 230 रुपियाँको जानु पनि चप्पली भद्रकाली है त। ल ठिक छ, अब यो चाहिँ मेरो लास्ट राइड है त, कन्फर्म लास्ट राइड है त यो चाहिँ मेरो। ल 10 मिनट देखाएको छ त यार, के हो यार म्याप, गुगल म्याप यस्तो नझुकाउन यार, यस्तो रातिको समयमा पनि 10 मिनट देखाइदिने तिमी। बिरालोले बाटो काट्यो, तर मलाई त ट्रस्टै लाग्दैन हौ बिरालोले बाटो काट्दा।
ए मेरो त कालो सालो सब बिरालोले काटिसक्यो। मतलब मान्छेहरू चाहिँ है टक्क यस्तो काट्दै हुन्छ, मेरो अगाडिको मान्छे कुरेर बसिरह्यो क्या, मेरो सिँह गइदिएको मान्छेहरू।
पुरै उज्यालो छ त यार यहाँ त, के हो हे ठाउँको नामै उज्यालो बस्ती रहेछ नि।
उयो रातो भयो तर तौलुङ भन्छ यसलाई चाहिँ,
अँ तोलुङ त अझै माथि होला, तोलुङ त त्यो स्कुल यसलाई नि भन्छ।
यसलाई नि भन्छ जे होस् यो एरिया।
ए ए हुन्छ, हस् thank you, ल हस्, ल गुड नाइट। कस्तो उज्यालो ठाउँ यार यहाँ त। ल आजको मेरो लास्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि अब टाइममा अफलाइन बस्थ्यौँ, 515को राइड आइरहेको रहेछ यार, गइदिउँ क्या हो। यो अघि मैले हाई रेट हाने हो तर नउठाएको मेरो। ल अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ कति बजी भने टाइम चाहिँ 11 बजेर चाहिँ 18 मिनटको। अनि मैले राइड भनेको चाहिँ कति बजी सुरु गरेको थिएँ, 8 बजीतिर जस्तोतिर चाहिँ राइड सुरु गरेको थिएँ होइन। अनि यो चाहिँ लास्ट राइड चाहिँ 220को थियो, 230को थियो, 250 रुपियाँ पायो भनेपछि 20 रुपियाँ टिप्स। तर यो बुकिङले मलाई तल भनेर म माथि आएँ, ठिकै छ, केही फरक पर्दैन होइन, किनकि लोकेसन चाहिँ फेरि यहीँकै थियो भने चाहिँ, तर अब चप्ली भद्रकाली भने चाहिँ अलिक तल देखाउँछ क्या, म चाहिँ त्यहीँ होला भनेर सोचिरहेको थिएँ, होइन रहेछ। ल ठिकै छ। ल अनि टोटल कति कमाएँ भने चाहिँ 2000, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 1, 2, 3, 4, 5, 44, 1, 2, 3, 4, 5, 45, 1, 2, 3, 4, 5, 6, 7, 8 भनेपछि 4580 रुपियाँ कमाएछ टोटल। मैले चाहिँ गइदिउँ 4580 है त। ल 4580 रुपियाँ कमायो होइन। अब फेरि इनड्राइभमा नयाँ अपडेट आएको छ, के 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 हो बुझ्दै नबुझ्दो रहेछ क्या, यहाँ रहेछ। ल भनेपछि माइनस इनड्राइभको कमिसन भनेको चाहिँ कति भएको छ भने 162 भनेपछि 165। अनि यसमा अब माइनस पठाउ कमिसन चाहिँ कति भएको छ भने पठाउ कमिसन चाहिँ 261 है त, भनेपछि 260 भनेपछि माइनस 176 किलोमिटर चाहिँ तेल गएको छ, 2 4 6 700 रुपियाँको तेल। भनेपछि 3455 रुपियाँ चाहिँ मेरो टोटल कमाइ। अब यसमा माइनस खानाको भनेपछि 3255। अब खाजा घरमै खायो होइन, अनि बिचमा टाइममा अझै लस भयो, नत्र अझै योभन्दा बढी कमाउँथ्यो होइन। अनि ठिकै छ, मैले स्क्रिनसटहरू त्यहाँनिर हालिदिएको छु, तपाईँहरूले चेक गर्नु होला। अनि आजको भिडियो चाहिँ यहीँनिर टुङ्गाइदिन्छु। अनि आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गर्नु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस्त, thank you, bye and good night.